नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका क्रिकेटर सन्दिप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रंगशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरू चौरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रंगशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रमदानसहित रंगशाला निर्माण सुरु भएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताएका छन्। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरिएको उनले बताएका छन्। समुद्री सतहदेखि 1907 मिटरको उचाइमा रहेको यो ठाउँमा निर्माणाधीन मैदानलाई 1907 अरिना नाम दिइएको उनले बताएका छन्। मैदान बीच भागबाट चारैतिर 45 मिटर वृत्ताकारमा फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पूरा हुने गरी निर्माण भइरहेको छ। मैदानमा पिच बनाउनका लागि क्रिकेटसँग सरोकार राख्ने जिल्ला, प्रदेश तथा केन्द्रीय नेतृत्वकर्ता अनुभवीहरूको परामर्शमा काम भइरहेको छ। अहिले देश तथा विदेशमा आफ्नो र देशको नामलाई परिचित बनाउन सफल क्रिकेटर सन्दीपको जन्म यही ठाउँमा भएकाले उनको सम्मानमा सँगसँगै नयाँ प्रतिभा उत्पादन गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने अध्यक्ष तिवारीको विश्वास रहेको छ। क्रिकेट मैदान निर्माण सम्पन्न भएसँगै यस ठाउँमा राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने तयारी छ। पछिल्लो समय युवामाझ लोकप्रिय बन्दै गइरहेको नयाँ नयाँ प्रतिभाको खोजी गर्दै प्रतिभा बाहिर ल्याउन सहयोग पुग्ने धारणा गाउँपालिका अध्यक्ष तिवारीको छ। उनका अनुसार अभ्यासका लागि छुट्टै ठाउँ बनाइनेछ।